निरञ्जय घिमिरे नेपाल धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक तथा प्रवक्ता। कास्की जिल्लाको रूपा गाउँपालिकाको देउरालीमा जन्मिएका घिमिरे बोर्डमा अधिकृत तृतीयबाट जागिरमा प्रवेश गरेका हुन्। स्कुल लेभलको शिक्षा कास्कीकै विश्व शान्ति माध्यमिक विद्यालयबाट पुरा गरेका घिमिरेले कानुनमा नेपाल ल क्याम्पसबाट आइएल र बिएल गरे भने त्रिचन्द्र क्याम्पसबाट समाजशास्त्रमा मास्टरसम्मको अध्ययन पुरा गरे। उनले 2057 सालमा नै अधिवक्ताको लाइसेन्स लिएका थिए। घिमिरे कानुनमा दखल राख्ने भएकाले होला आफ्नो रिटायर्ड लाइफ पनि वकालतमै बिताउने दावी गर्छन्। उनी घिमिरेलाई भेट्न हाम्रो नेप्से ट्रेडिङको टिम खुमलटार स्थित बोर्डकै कार्यालय पुगेर समसामयिक विषयवस्तुमा कुराकानी गरेको छ।
स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिकठाक छ। यहाँलाई?
सन्चै छ। नयाँ नेतृत्व आइसकेपछि निकै व्यस्तता बढेको छ महसुस गर्नुभएको छ अलिक?
यहाँले भन्नुभयो जस्तो नयाँ नेतृत्व आइसकेपछि केही समय अलिकति नेतृत्व विहीनै त नभनौँ, तथापि एउटा फुल फ्लेजमा चाहिँ अध्यक्षज्यूको चाहिँ नियुक्ति नभएको अवस्थामा केही कामहरू पाइला भएर बसेको अवस्था थियो। सो सन्दर्भमा अलिकति व्यस्तता चाहिँ अब बढेकै भनेर लिनु पर्ला।
काम गर्न नयाँ नेतृत्व आएपछि सहजै छ।
होइन, स्वाभाविक रूपमा काम अब नेपाल सरकारबाट नियुक्त भएर आउनुभयो, अध्यक्षज्यूहरू नियुक्त भएर आउनु भएपछि काम गर्न असहज हुने भन्ने कुरा त रहँदैन, स्वाभाविक रूपमा सहज हुन्छ।
लाखौँ पुँजी बजारमा आस्था राख्ने मान्छेले यति बेला नयाँ स्टक एक्सचेन्जमा चासो राखिरहेछन्। बोर्डले के गर्दैछ, अब कता जाला, बोर्डले कहिले देला लाइसेन्स, कहिलेदेखि चाहिँ काम होला भनेर जुन सरकारको निर्णय भयो, बोर्डलाई निर्देशन त्यही अनुरूप आयो, तत्काल प्रक्रिया अगाडि बढ्न सुरु भयो, समिति पनि गठन भयो, के के भन्ने छ, के के प्रोसेस कहाँ पुग्यो, तपाईँहरू के गर्दै हुनुहुन्छ, यसमा अलिकति डिटेल बताइदिनुहोस्।
खास गरी यहाँले भन्नुभयो जस्तो नेपाल सरकारबाट बोर्डलाई चाहिँ नयाँ स्टक एक्सचेन्जको अनुमति दिने सम्बन्धी एउटा निर्देशन प्राप्त भएको छ र सो सम्बन्धमा, सो निर्देशनका सम्बन्धमा बोर्डमा छलफल भइरहेको छ र अहिलेसम्म त्यो सो सम्बन्धमा कुनै ठोस निर्णय भइसकेको छैन। सो छलफलकै क्रममा रहेको छ।
छलफलकै क्रममा रहेको छ।
हजुर हजुर,
भर्सक चाँडोभन्दा चाँडो निर्णय लिने स्थिति छ।
स्वाभाविक रूपमा अब छलफलको क्रममा आइसकेपछि जुनसुकै विषय पनि छलफलको क्रममा आइसकेपछि त्यसलाई चाहिँ लजिकल टाइमभित्र त्यस्तो समय सीमा चाहिँ केही छैन।
केही समय सीमाहरू केही त निर्धारण होइन?
तथापि
कतिपय अवस्थामा 15 दिनभित्र नयाँ स्टक एक्सचेन्ज आउने भन्ने चर्चा पनि चलिराखेको थियो।
छैन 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 होइन, त्यस्तो समय सीमा छैन। तथापि बोर्डले आफूले गर्नुपर्ने लजिकल टाइमभित्र चाहिँ काम गर्छ।
भनेपछि छिटो नै आउँछ भन्ने हामीले बुझ्नु पर्यो।
छिटो भनेर हामीलाई छिटोलाई कति समयलाई छिटो भन्ने एउटा प्रश्न उठ्न सक्छ। तथापि बोर्डले आफ्नो काम सुरु गरिसकेको छ। बोर्डबाट सो सम्बन्धमा केही न केही निर्णय आउँछ, तत्पश्चात मात्रै हामी यस विषयमा चर्चा गरौँला।
यसमा अलिकति सोध्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने नयाँ स्टक एक्सचेन्ज आइसकेपछि नयाँ नयाँ प्रोडक्ट थपिन्छन्, विशेष गरी डेरिभेटिभ प्रोडक्टहरू थपिन्छन्, इन्ट्राडे आउँछ भनेर बजारमा एउटा चर्चा छ।
हजुर,
किनकि अन्य देशको इतिहास हेर्दा पनि नयाँ स्टक एक्सचेन्ज आइसकेपछि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भइसकेपछि नयाँ नयाँ प्रोडक्ट आउँछन् भन्ने कुराहरू छन्। कसरी सहजीकरण गर्दै हुनुहुन्छ यसमा?
यस्तो छ। अब यहाँले जुन भन्न खोज्नुभएको नयाँ प्रोडक्टहरूको सम्बन्धमा बोर्डले के सोचिरहेछ भन्ने यहाँको विषय होला। जहाँसम्म चाहिँ अहिले अब यहाँले भन्नुभएको छ चाहिँ बजारमा चाहिँ अब सीमित प्रोडक्टहरू सीमित छन्, इन्स्ट्रुमेन्टहरू सीमित छन् होइन। हामीले हेऱ्यो भने सरस्वती सेयर, इक्विटी अनि म्युचुअल फन्डका युनिटहरू छ। अब ऋणपत्रहरू खासै धेरै कारोबार भएको अवस्था छैन, अलिकति प्रोडक्टहरू कमै छन्। यो सन्दर्भमा अब अहिले पछिल्लो समय हामीले एउटा यहाँले हेर्नुभयो भने एउटा धितोपत्र यो सम्बन्धी ऐन 2063 संशोधन प्रक्रियामा पनि छ, संसदमा चाहिँ दर्ता विधेयकको रूपमा रहेको छ र त्यहाँ परिभाषा खण्डमा केही तपाईँको चाहिँ डेरिभेटिभ सम्बन्धी इन्स्ट्रुमेन्टहरूलाई पनि त्यहाँ चाहिँ इनेबल गरिएको छ अथवा राखिएको छ भनेको स्वाभाविक रूपमा तिनलाई चाहिँ बजारमा अब प्रवेश गराउने एउटा नीतिगत कानुनी रूपमा नै त्यहाँ चाहिँ एउटा व्यवस्था राखिएको छ। साथसाथै मैले के पनि निवेदन गर्न चाहेँ भने बोर्डले चाहिँ बोर्डको नीति तथा कार्यक्रमहरूमा पनि बजारमा नयाँ औजारहरूलाई प्रवेश गराउने भन्ने व्यवस्थाहरू छन्। सो सम्बन्धमा अब यहाँले भन्नुभयो जस्तो बोर्डले अब
नयाँ होस् अथवा पुरानो होस्।
नयाँ पुरानो मैले जोडिनँ, बजारमा नयाँ चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट चाहिँ हरूलाई चाहिँ प्रवेश गराउनका लागि चाहिँ अब काम सुरु गरिसकेको छ र अब कतिपय कुराहरू अब हामीले भन्ने त्यो आजको भोलि नै हुने अवस्था नरहला, तथापि बोर्डले चाहिँ नयाँ इन्स्ट्रुमेन्टलाई प्रवेश गराउनको लागि चाहिँ काम चाहिँ सुरु गरिसकेको छ।
ब्रोकरको कुरा गरौँ। यति बेला केही ब्रोकरहरू दैनिक खर्च समेत उठाउन नसक्ने, जुन तपाईँहरूले 81 ब्रोकर थपिदिनु भयो, लाइसेन्स प्रक्रिया अगाडि बढाइदिनु भयो, ब्रोकर थपिए, ब्रोकर थपिसकेपछि कारोबार गर्न नसक्ने ब्रोकरहरू, जस्तै उनीहरूको न्यूनतम कति कारोबार गर्दा खर्च धान्नुपर्ने हो त्यति पनि नगर्ने दर्जन बढी ब्रोकरहरू पनि देखिए। अनि यही बिचमा ब्रोकरको मर्जरका कुराहरू पनि धितोपत्र बोर्डले अगाडि बढाएको थियो होइन। तपाईँहरूले के गर्दै हुनुहुन्छ यो विषयवस्तुमा र अब बोर्डको योजना के हुनसक्छ? ब्रोकर थपिएका छन्, थपिएका ब्रोकरलाई मर्जर प्रक्रियामा कसरी लानुहुन्छ?
खास गरी म सबभन्दा पहिला त यहाँलाई के निवेदन गर्न चाहन्छु भने नेपाल धितोपत्र बोर्डले 81 धितोपत्र दलाल व्यवसाय अथवा ब्रोकर थपेको होइन। निकै लामो समय भइसकेको थियो नयाँ धितोपत्र दलाल व्यवसायलाई अनुमति नदिएको, 67-68 पछि सायद दिएको थिएन होला। बजारको आवश्यकताका आधारमा नै बोर्डले चाहिँ नयाँ थप धितोपत्र दलाल व्यवसायीहरूलाई अनुमति पत्र प्रदान गरेको पहिलो कुरा मैले यो निवेदन गर्न चाहेँ। र दोस्रो कुरा यहाँले जुन उठाउनुभयो कतिपय ब्रोकर कम्पनीहरूको सञ्चालन अवस्था अलिकति कमजोर छ भन्ने विषय यहाँले जुन उठाउनुभयो, सो सन्दर्भमा चाहिँ अब यहाँले हाम्रो नीतिगत व्यवस्था हेर्नुभयो भने पनि विद्यमान नियमावलीले जुन ब्रोकर लाइसेन्स प्रदान गर्ने सम्बन्धी विद्यमान नियमावली छ त्यसले चाहिँ एकदम ओपन तपाईँको सबैलाई चाहिँ अनुमतिका लागि निवेदन, अनुमति पत्रका लागि निवेदन दिन सक्ने र तोकिएका नियम कानुनले तोकेका चाहिँ रिक्वायरमेन्टहरू पुरा भएका कम्पनीहरूलाई अनुमति पत्र दिने भन्ने बोर्डको स्पष्ट नीति छ। सोही आधारमा नै बोर्डले चाहिँ लाइसेन्स प्रदान गरेको हो। र त्यसमा मैले के जोड्न चाहेँ भने जति पनि कम्पनीहरूले निवेदन दिनुभयो म धितोपत्र दलाल व्यवसायीको रूपमा कार्य गर्न पाऊँ भनेर, उहाँहरूले म यो बजारमा म सञ्चालन गर्न सक्छु, म टिक्न सक्छु भनेर त्यो फिजिबल देखेर नै हामीलाई त्यो फिजिबिलिटी स्टडी रिपोर्ट समेत पेस गरेर उहाँहरू चाहिँ तयार भएर आउनुभएको सन्दर्भमा अब यो उहाँहरूको पाटो भयो सञ्चालन। तथापि हामीले अब नेपाल धितोपत्र बोर्डबाट अनुमति पत्र प्रदान गरेका संस्थाहरूको लाई चाहिँ सस्टेन हुन सकेनन् भने सो सन्दर्भमा सोध्नुपर्ने अवस्था एउटा पाटो होला। तथापि उहाँहरूले बजारमा म आफ्नो चाहिँ व्यवसाय सञ्चालन गर्न सक्छु भन्ने आधारमा नै आउनुभएको कुरा मैले त्यो पनि निवेदन गर्न चाहेँ। र तेस्रो कुरा यहाँले जुन भन्नुभयो मर्जको कुरा गर्नुभयो, मर्जको सन्दर्भमा धितोपत्र दलाल सम्बन्धी जुन नियमावली संशोधन भयो, पाँचौँ संशोधन जुन भयो, चौथो र पाँचौँ, त्यसमा नै चाहिँ के व्यवस्था थियो भने त्यति बेला धितोपत्र दलाल व्यवसायीहरूको चुक्ता पुँजी के वृद्धि गरिएको थियो र सो सन्दर्भमा तत्कालीन अवस्थामा रहेका कम्पनीहरूलाई पुँजी वृद्धि गर्नका लागि केही समय दिनुपर्छ भनेर त्यति बेला नै अहिले 2082 असार मसान्तसम्मको समय दिएर पुँजी पुर्याउने समय दिएको हो।
20।
र त्यही नियमावलीमा के पनि व्यवस्था छ भने यदि त्यसरी पुँजी पुर्याउन नसक्ने अवस्था भयो भने धितोपत्र ब्रोकरहरूले अथवा स्टक ब्रोकरहरूले मर्ज गरेर पनि त्यो पुँजी पुर्याउन सक्ने अवस्थाको व्यवस्था चाहिँ कानुनी रूपमा त्यहाँ छ। सोही सन्दर्भमा पुँजी पुर्याउन सक्ने धितोपत्र दलाल व्यवसायीको हकमा त समस्या भएन। जो धितोपत्र दलाल व्यवसायीहरू पुँजी पुर्याउन सक्ने अवस्था छैन त्यस्ता धितोपत्र दलाल व्यवसायीहरूका लागि बोर्डले नियमावलीको व्यवस्था अनुसार मर्जर सम्बन्धी निर्देशिका तयार गरेर अहिले अन्तिम चरणमा पुगेको छ। छिटै नै हामी त्यो मर्जर सम्बन्धी निर्देशिका ल्याउँछौँ। तत्पश्चात उहाँहरूलाई मर्जमा जान पनि सहज हुन्छ र उहाँहरूलाई पुँजी पुर्याउने समस्याबाट पनि उहाँहरूलाई चाहिँ सहज हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
39वटा ब्रोकरले पुँजी पुर्याउन नसकेको देखिएको छ। खास वास्तवमा 20 करोड तपाईँहरूले राख्नु भएको छ, 39वटा 2 करोडको हाराहारीमा भएका पनि देखियो केही ब्रोकरहरू। अब असार मसान्तसम्म उनीहरूले चुक्ता पुँजी पुर्याएनन्, अहिलेकै अवस्थामा भयो भने बोर्डको एक्सन के हुन्छ?
अब पहिला त हामी पुग्छ भनेर अनुमान गरौँ, अहिले नै एक्सनको विषयमा कुरा नगरौँ। हाम्रो अनुमान के हुन्छ भने सम्पूर्ण धितोपत्र दलाल व्यवसायीहरूले नियम कानुनमा भएका व्यवस्थाहरू अनुसार आफ्नो चाहिँ पालना गर्नुपर्ने र पुर्याउनु पर्ने दायित्वहरू पुरा गर्नुहुन्छ भनेर अनुमान गरौँ। तत्पश्चात के हुन्छ त्यसपछि नै हामीले छलफल गर्ला यो विषयमा चाहिँ।
क्षमता भए पनि नपुर्याई नपुर्याई बसेको, बोर्डसँग जोरी खोजेको, सिगौरी खेलेको भन्ने कता कता पनि सुनिरहेको थिएँ मैले।
होइन, अब यस्ता कुराहरू त चल्छन्, यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ।
अर्को कुरा, हजुरहरूले भर्खरै मात्रै एसएमई प्लेटफर्मका कुराहरू ल्याउनु भएको छ। साना कम्पनीहरूलाई पनि आइपिओ खोलाउने, पुँजी बजारमा भित्र्याउने भनेर गर्नुभएको छ होइन। यो कतिको इफेक्ट हुने भरै गर्नुभयो होला गर्न त होइन, यसको लक्ष्य चाहिँ के हो तपाईँहरूको खास?
खास गरी यहाँले भन्नुभयो जस्तो प्रश्नमै अलिकति जवाफ पनि यहाँले आएको छ, जस्तो साना कम्पनीहरू, थोरै पुँजी भएका कम्पनीहरू, खास गरी हामीले चाहिँ व्यावसायिक कृषिजन्य उद्योगहरू भनौँ, सूचना प्रविधिसँग सम्बन्धित उद्योगहरू भनौँ अथवा अन्य साना साना पुँजी लगानी भएर स्वरोजगार सिर्जना गर्ने खालका साना साना उद्योगहरू अथवा कम्पनीहरूलाई पनि बजारबाट पुँजी सङ्कलन गरेर आफ्नो व्यवसाय सञ्चालन गर्न सहज होस् भन्ने मूलभूत मान्यताका आधारमा चाहिँ यो नियमावली आएको हो। यो नियमावली अध्ययन गर्नुभयो भने यहाँले के पाउनुहुन्छ भने अहिलेको विद्यमान धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा जुन कुनै पनि कम्पनीले सार्वजनिक निष्कासन गर्दा पालना गर्नुपर्ने व्यवस्थाहरूमा यी साना कम्पनीहरूको हकमा चाहिँ धेरै नै सहजीकरण गरिएको छ। किनकि यस्ता कम्पनीहरूलाई बजारमा प्रवेश गर्न सहजीकरण गर्नु पनि गरौँ, होइन। साथसाथै फेरि अब यसमा अब यहाँ अर्को कुरा अब लगानीकर्ताको तर्फबाट हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूले पनि लगानी गर्ने एउटा चाहिँ अब इन्स्ट्रुमेन्ट नयाँ त नभनौँ, इक्विटी नै हो, तथापि अलिकति क्षेत्र पनि विस्तार हुन्छ, लगानी गर्ने क्षेत्र पनि त विस्तार हुन्छ नि, होइन। त्यो हिसाबले चाहिँ यो आएको चाहिँ साना कम्पनीहरूलाई पनि व्यावसायिक साना साना व्यावसायिक कम्पनीहरूलाई बजारबाट पुँजी सङ्कलन गरेर व्यवसाय गर्न चाहिँ सहज होस्, जसले समग्रमा देशको चाहिँ अर्थतन्त्रलाई पोजिटिभ सकारात्मक प्रभाव पार्छ भन्ने मान्यताका आधारमा नै यो नियमावली आएको।
यसमा हजुरहरूले 25 करोड न्यूनतम पुँजी भएका त्योभन्दा साना अथवा के भन्नुभएको छ, 25 करोडको कुरा छ एउटा सीमा, अनि अर्को कुरा 500 किता न्यूनतम हाल्नुपर्ने भन्ने के के कुराहरू बाहिर आइरहेका छन्, अलिक प्रश्न बनाइदिनु।
यहाँले भन्नुभयो जस्तो 25 करोड न्यूनतम चुक्ता पुँजी 25 करोडसम्म भनेको त्यो भनेको सार्वजनिक निष्कासन गरिसकेपछिको 25 करोड हुने गरी त्यो सीमासम्मका कम्पनीहरूलाई चाहिँ हामीले एसएमई प्लेटफर्म मार्फत कारोबार गर्ने कम्पनी भनेर चाहिँ यो नियमावलीको दायराभित्र पारेका छौँ एउटा। र जहाँसम्म यहाँले 500 किता अप्लाई गर्ने, मिनिमम किता अप्लाई गर्ने व्यवस्था छ भन्ने जो कुरा गर्नुभयो, यो सन्दर्भमा चाहिँ खास गरी अहिले लगानीकर्ताहरूको अलिकति चासो पनि देखिन्छ। र यो नियमावली बनाउने क्रमदेखि नै यो धेरै नै छलफल भएको विषयवस्तु पनि हो। कहीँ 500 किता भन्दाखेरि सरसाना लगानीकर्ताहरूले लगानी गर्नबाट वञ्चित हुने अवस्था आउने हो कि भन्ने खालका कुराहरू पनि धेरै चर्चामा आएका हुन्। तथापि यसको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भने, जस्तो अघि हामीले कुरा गऱ्यौँ, साना कम्पनीहरू, थोरै पुँजी भएका कम्पनीहरू र निष्कासन प्रक्रिया पनि सहज अलिकति गरिएका कुराहरू जोड्दै गर्दाखेरि तुलनात्मक रूपमा ठुला कम्पनीहरूको तुलनामा साना कम्पनीहरूको वित्तीय अवस्था होला, संस्थागत सुशासनका कुराहरू होलान्, अथवा चाहिँ वित्तीय अवस्था, वित्तीय सबलता र त्यसले त्यो सञ्चालन समग्र कम्पनी सञ्चालनमा पार्ने प्रभाव होलान्। सो सन्दर्भमा साना कम्पनीहरू अलिकति चाहिँ जोखिमयुक्त हुन्छ ठुला कम्पनीको तुलनामा। त्यो जोखिमयुक्त हुने सन्दर्भमा जसले त्यो साना कम्पनीहरूमा, साना तथा मझौला कम्पनीहरूमा लगानी गर्न चाहनुहुन्छ, जो लगानीकर्ताहरूले उहाँहरूले लगानी गर्दाखेरि त्यो जोखिम वहन गर्न सक्ने क्षमता वहन गरेर मात्रै लगानी गर्नुपर्छ भन्ने मूलभूत आशय भनेको लगानीकर्ताहरूको हित संरक्षणकै सन्दर्भमा 500 किता भनेपछि 100को हिसाबले 50,000 रुपियाँ एउटा आइपिओमा एउटा कम्पनीमा अप्लाई गर्नुपर्ने अहिलेको नियमले व्यवस्था गरेको छ। त्यो भन्दाखेरि चाहिँ मैले के जोड्न चाहेँ भने 50,000 रुपियाँ लगानी गर्दा लगानीकर्ताहरूले अलिकति बुझेर सोचेर त्यो 50,000 मैले लगानी गरेको त्यो 50,000को जोखिम चाहिँ म लिन सक्छु भन्ने चाहिँ त्यो चाहिँ आफूलाई क्षमता आफूभित्र राखेर र कम्पनीका बारेमा धेरै नै बुझेर मात्रै लगानी गर्नुहुन्छ भन्ने मूलभूत मान्यता यसको चाहिँ त्यही नै हो। यसको आशय जोखिम यस्ता कम्पनीहरूमा हुन्छ, जोखिम वहन गर्न सक्ने लगानीकर्ताहरूले मात्रै लगानी गर्नुपर्छ, नभए अन्यथा र लगानीकर्ताहरूलाई यसमा चाहिँ जोखिम बढी हुने हुनाले उहाँहरूलाई त्यो जोखिमको भार वहन गर्न सक्ने क्षमताको आधारमा मात्रै लगानी गर्न सक्ने हुनुपर्छ भन्ने हिसाबमा लगानीकर्ताहरूको हित संरक्षणकै लागि यो व्यवस्था गरिएको हो। नेपाल धितोपत्र बोर्डको मूलभूत उद्देश्य लगानीकर्ताको हित संरक्षण, सोसँगै जोडेर नै हामीले चाहिँ 50,000 के अरे मिनिमम 500 किता लगानी गर्नुपर्ने, अप्लाई गर्नुपर्ने भन्ने व्यवस्था चाहिँ समावेश गरेको।
एउटा कुरा क्या, तपाईँले यी कुराहरू भनिरहँदा एसएमई प्लेटफर्म तपाईँहरूले ल्याउँदाखेरि एक हिसाबमा साना कम्पनीले पनि अवसर त पाए, तर सेकेन्डरी मार्केटमा यस्तो हुनेवाला छ कि अब यी कम्पनी चाहिँ अहिले लो क्याप कम्पनीको जति हुनुपर्ने प्राइस त्योभन्दा माथि पुग्यो भनिरहँदा ती कम्पनीको पनि त्यस्तै हुने हो कि भन्ने चर्चा छ क्या। खास यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? नयाँ इन्डेक्सै निकाल्नुहुन्छ कि अथवा केही उपाय छ अरू?
ठ्याक्कै यहाँले भन्नुभएको जस्तो अघि मैले जोड्दै थिएँ जुन एसएमईको आवश्यकता किन पर्यो भन्ने सन्दर्भमा एउटा चाहिँ हामीले जुन एउटा नयाँ कम्पनीको बजारबाट पुँजी सङ्कलन गर्नको लागि सहजीकरण गर्ने भन्ने एउटा कुरा आइहाल्यो। दोस्रो कुरा यहाँले भन्नु ठ्याक्क जोडियो, के जोडियो भने अहिले हेऱ्यो भने साना वा करोड 2-3 करोडको कम्पनी होस् अथवा चाहिँ 2-3 अरबको कम्पनी होस्, एउटै बास्केटमा एउटै इन्डेक्समा चाहिँ हामीले चाहिँ सबै चाहिँ पिक्चरहरू देखिरहेको छौँ भनेको एउटै प्लेटफर्मबाट कारोबार भइराखेको छ भन्दा अहिले बजारको रियल पिक्चर चाहिँ वास्तवमा चाहिँ देखिँदैन। त्यो कारणले ठ्याक्कै यहाँले भन्नु खोज्नुभएको छ। अब अहिले यो नियमावलीले चाहिँ गर्न खोजेको व्यवस्था के हो भने जुन हामीले एसएमई प्लेटफर्मबाट कारोबार हुने कम्पनीहरू भनेका छौँ, यी कम्पनीहरूको छुट्टै इन्डेक्स हुन्छ, छुट्टै इन्डेक्स एउटा मेन बोर्ड हुन्छ, मेन बोर्डको छुट्टै इन्डेक्स हुन्छ जुन अहिले छँदैछ, एसएमईको लागि छुट्टै इन्डेक्स हुन्छ। यसले के गर्छ भने बजारको रियल पिक्चर बल्ल अनि बल्ल देखिन्छ। यहाँले भन्नुभएको जस्तो बजारमा जुन अहिले यहाँले चलेको हल्लाका कुराहरू गर्नुभयो, यी कुराहरूलाई पनि कुनै न कुनै रूपमा यसले म्यानेज गर्छ। सँगसँगै मैले के पनि जोड्न चाहेँ भने अब यहाँले भन्ने कुरा चाहिँ अलिकति हाम्रो नियामकीय हाम्रो चाहिँ दायरा, हाम्रो क्षेत्र, हामीले सुपरभिजन गर्ने क्षेत्रलाई पनि हामीले चाहिँ अलिकति सशक्त चाहिँ बनाउनु पर्ने हुन्छ, होइन। अघि हामीले कुरा गऱ्यौँ यो साना कम्पनीहरूमा जोखिम बढी हुन्छ भन्ने सन्दर्भ जोड्दै आउँदा स्वाभाविक रूपमा चाहिँ यस क्षेत्र विस्तार भएपछि हाम्रो चाहिँ नियामकीय र सुपरभिजनको क्षमता त यसै पनि बढाउनु परि नै हाल्यो।
त्यो सन्दर्भमा अब यहाँले भन्नुभएको जस्तो केही त्यो हावा हल्लाहरू पनि का सन्दर्भमा पनि फेरि त्योमा पनि आउन सक्छ। त्यो सन्दर्भमा त नेपाल धितोपत्र बोर्डले आफ्नो जिम्मेवारी अनुसार सुपरभिजन नियमित रूपमा गर्ने सुपरभिजन र नियामकीय चाहिँ दायित्व त पुरा गरि नै हाल्छ। त्यसकै लागि नै यो बोर्ड चाहिँ स्थापना भएको हो।
मूल्य अत्याधिक पुर्याउने, पछार्ने, त्यसमै चाहिँ सेकेन्डरी मार्केटमा पुगेपछि तनाव हुने स्थितिलाई नियन्त्रण गर्न सहजीकरण गर्छ।
अब यस्तो छ, एउटा अब मैले एउटा कुरा के जोड्न चाहेँ भने अब बजारमा यहाँले भन्नुभएको कुरा चाहिँ बजारलाई प्रभाव पार्ने कुराहरूसँग जोडिएका विषयहरू हुन्, त्यो मेन बोर्ड होस् अथवा चाहिँ एसएमइसको प्लेटफर्मको बोर्ड होस्, यो भनेको त हामीले नियमित रूपमा सुपरभिजन गरिरहेका नै हुन्छौँ। केही त्यस्तो कैफियतहरू पायौँ भने हामीले चाहिँ आफ्नो तर्फबाट अध्ययन अनुसन्धान गरेर कारवाही गर्न सक्नुपर्ने अवस्थामा कारवाही गरिरहेका नै हुन्छौँ। त्यो एउटा छुट्टै अलग्गै पाटो भयो, बजार तलमाथि गर्ने अथवा बजारलाई प्रभाव पार्ने त्यो कुराहरू त भइ नै हाल्यो, त्यो त स्वाभाविक रूपमा बोर्डले गर्छ नै। मैले जोड्न खोजेको कुरा चाहिँ यहाँले भन्नुभएको छ चाहिँ केही त्यस्तो चाहिँ अब हल्लाहरूका आधारमा केही गतिविधिहरू भएको छन् भने पनि त्यो जिम्मेवारीभित्र त बोर्ड, त्यो जिम्मेवारी त बोर्डको पनि हो, नियामक निकायको हिसाबमा आफ्नो काम त गरिहाल्छ भन्ने सन्दर्भ चाहिँ मैले जोड्न खोजेको।
एउटा कुरा क्या सर के हुन्छ भने नि, यही केसमा मैले बुझ्न खोजेको, मैले प्लस लगानीकर्ताले पनि यही प्रश्न गर्न सक्छन्, एउटा लो क्याप हुने बित्तिकै कम भएपछि एउटै व्यक्ति अथवा एउटै संस्थागत लगानीकर्ताले त्यो सेयर चाहिँ उठाउन सक्ने भयो, सबै सेयर होल्ड गर्न सक्ने भयो।
हजुर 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 हजुर
होल्ड गरेपछि सानो सानो बजारमा सप्लाई दिने हो कि आफै किन्ने हो कि आफै बेच्ने हो कि गरेर मूल्य अचाक्ली माथि पुर्याउने भयो।
हजुर।
हो यस्तो प्रब्लम साना कम्पनी 25 करोडभन्दा तल आयो भने त झन् बढी समस्या निम्तेला नि त भन्ने डर क्या अहिले सबैमा।
स्वाभाविक रूपमा यहाँले भन्नुभयो जस्तो त्यसको लागि नै त हो नि नियामक निकाय, होइन? हाम्रो काम त पनि त हो नि, बजारमा गलत ढङ्गबाट बजार प्रभाव पार्ने लगानीकर्ताहरूलाई चाहिँ तपाईँको चाहिँ नोक्सान पुर्याउने काम भयो भने त बोर्डले त स्वाभाविक रूपमा हेर्छ। अहिले पनि हामीले नियमित रूपमा हाम्रो चाहिँ ट्रेडिङ आवरमा हामीले चाहिँ के अरे चाहिँ नियमित रूपमा चाहिँ हाम्रो रियल टाइम सर्भिलेन्स भइरहेको हुन्छ अथवा अफ साइट सर्भिलेन्स भइरहेको हुन्छ, के अरे अनसाइट सर्भिलेन्स भइरहेको हुन्छ, त्यो त हामीले गर्छौँ। त्यो त हाम्रो काम हो, त्यो त नियामकको कामै हो। स्वाभाविक हो। त्यस्ता कुराहरू नदिनका लागि त नियामक निकाय चाहिने हो नि, नियम कानुन चाहिने हो नि। नियम कानुन
अहिले पनि नजर बजारमा मजाले लगाइरहनु भएको छ।
हामीले नियमित रूपमा हामीले चाहिँ सुपरभिजन गरिरहेका हुन्छौँ र कहीँ कतै केही कैफियतहरू भेटियो भने हामीले चाहिँ कतिपय चाहिँ कारबाहीहरू गरेका उदाहरणहरू पनि यहाँले देख्नु भएको छ, त्यो पनि गरिरहेछौँ।
अहिले विशेष गरी यही विषयवस्तुमा जोडे, खास भित्री कारोबार भइराखेको छ। मैले अघि भने जस्तो कम्पनीहरूमा चलखेल गर्ने, लो क्याप कम्पनीहरू माथि पुर्याउनलाई उद्धत हुने संस्थागतहरू होइन, विशेष गरी संस्थाहरू ठुलो रकम भएका बिग मनी प्रवेश गर्यो भन्ने होइन, फलानु समूह चाहिँ यो सेक्टरमा प्रवेश गर्यो रे अब चाहिँ बुम बुम भन्ने होइन, यो प्रकृति अनि त्यो पनि देखिन्छ मार्केटमा पनि।
हजुर हजुर
तपाईँको अलिकति होइन लो क्याप कम्पनीहरू बढी चल्ने, अनि त्यसपछि नन फन्डामेन्टल कम्पनीहरू बढी चल्ने त्यो पनि देखिएको छ। यसमा पनि निगरानी चाहिँ गरिरहनु भएको छ यहाँले
स्वाभाविक रूपमा यहाँले भन्नुभयो जस्तो भित्री कारोबारको सन्दर्भ जोड्नुभयो, यो भित्री कारोबार अब सामान्यतया भित्री कारोबार भनेको पब्लिक भइ नसकेको चाहिँ सूचनाका आधारमा कसैले कारवाही गरेर नाफा आफूले चाहिँ नाफा नोक्सान नाफा गर्यो वा नोक्सानबाट बच्यो अथवा कारोबार गर्यो भन्ने भयो भने भित्री कारोबार हो।
सूचनाका आधारमा हो।
यस सन्दर्भमा के भन्न चाहन्छु, भित्री कारोबार भनेको चाहिँ यो चाहिँ अलिकति कस्तो विषय हो भने यसलाई इस्टाब्लिस गर्न चाहिँ अलिकति धेरै नै गाह्रो हुन्छ। हामीले अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भने पनि दसौँ वर्ष लागेका उदाहरणहरू छन् एउटा भित्री कारोबारलाई इस्टाब्लिस गर्नका लागि। हामीले पनि यहाँ नियमित रूपमा चाहिँ निगरानीहरू गरिरहेका हुन्छौँ, अनुसन्धान गरिरहेका हुन्छौँ, अध्ययनहरू गरिरहेका हुन्छौँ। बोर्डको इतिहासमा पहिलोपटक एउटा भित्री कारोबार सम्बन्धी मुद्दा दायर पनि भएको छ। तथापि हामीले के चाहिँ बुझ्नु पऱ्यो भने भित्री कारोबार भनेको विषयवस्तु नै यस्तो हो कि यसलाई इस्टाब्लिस गर्न चाहिँ धेरै नै यसलाई चाहिँ तपाईँको अध्ययन अनुसन्धानको चाहिँ आवश्यकता पर्ने हुनाले हामीले सोचे जस्तो हर इस्युमा यो भित्री कारोबार भनेर अनि आजको भोलि नै त्यसलाई चाहिँ तपाईँको भित्री कारोबारको रूपमा इस्टाब्लिस गर्न सक्ने अवस्था रहन्न, यसले धेरै अनुसन्धानको डिमान्ड गर्छ। त्यस कारणले तथापि बोर्डले चाहिँ नियमित रूपमा बोर्डले चाहिँ यस्ता कहीँ भएको छ भने अध्ययन अनुसन्धान त गरि नै राखेको छ, अहिले पनि नियमित रूपमा गरिरहेको छ।
बोर्डको बजार सुधारमा योगदान राम्रै रहन्छ। हामी लगानीकर्ता, हामी मिडियाकर्मी सबैले त्यही अपेक्षा गरे भयो।
हजुर
अर्को कुरो आइपिओको कुरा।
हजुर
केही दिन अघि नेपाल धितोपत्र बोर्ड केही एकजना निर्देशकले
हजुर।
आइपिओ आउने 42वटा पाइपलाइनमा रहेका जलविद्युत कम्पनी नियमावली संशोधन नभई नआउने, रोकिने भन्ने कुराहरू बाहिर आएको थियो। वास्तवमा के हो, यसमा अलिकति प्रश्न बनाइदिनु न।
अब उहाँले कुन सन्दर्भमा के कुरा जोडेर भन्नुभएको थियो ठ्याक्कै मैले अब त्यो भन्न सकिनँ। तथापि मैले के चाहिँ यहाँलाई निवेदन गर्न चाहेँ भने प्रचलित नियम कानुन पुरा भएका कम्पनीहरूलाई बोर्डले नियमित रूपमा आइपिओ भन्नुहोस्, हकप्रद भन्नुहोस्, अथवा चाहिँ म्युचुअल फन्डको भन्नुहोस्, अथवा चाहिँ एफपिओ भन्नुहोस्, सबै सार्वजनिक निष्कासन गर्ने कामहरू सुरु गरिसकेको छ। यहाँले हाम्रो वेबसाइटमा हेर्नुभयो भने पनि अप्रुभल भएका चाहिँ लिस्टहरू त्यहाँ देखिन्छन्। बोर्ड नियमले तोकेका मापदण्ड पुरा भएका, नियम कानुन पालना परिपालना गरेका कम्पनीहरूलाई चाहिँ हामीले चाहिँ अनुमति प्रक्रिया चाहिँ अगाडि स्वीकृति दिइराखेका छौँ, बढिराखेका छ, नियमित रूपमा भइरहेको छ यो काम।
दिइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। भनेपछि धमाधम आइपिओ आउँछ।
अब धमाधम, अब त्यो शब्द धमाधम ठिक हो कि होइन आफ्नो ठाउँमा छ, तर हामीले नियमित रूपमा क्रमिक रूपमा यो काम चाहिँ आफ्नो चाहिँ यो निष्कासन सम्बन्धी अनुमति दिने काम चाहिँ गरिरहेको छौँ, भइरहेको छ।
एउटा कुरा यो आइपिओको कुरामा अहिले के चर्चा हुन थालेको छ भने आइपिओ धेरै राम्रो भन्ने एक चरण चल्यो, आइपिओले बजारमा चाम पनि देखायो, नयाँ लगानीकर्ता पनि भित्र्यायो, पुँजी बजार छ भन्ने नथाहा पाउनेले पनि पुँजी बजार बुझे।
हजुर हजुर हजुर
तर पछिल्लो समय बोरा भर्ने प्रवृत्तिको पनि चर्चा चलेको छ। मतलब म तपाईँलाई भन्छु, करिब 10% पब्लिकलाई छोडिदिने, त्यो स्टक पुर्याउने महँगो प्राइसमा पुर्याइदिने, बोरा भर्ने निस्केर हिँड्ने भन्ने एउटा कता सुन्दै थिएँ म हिजो।
हजुर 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 हजुर
होइन, यसमा पनि निगरानी चाहिँ गर्छ बोर्डले?
होइन, स्वाभाविक रूपमा गर्छ। र फेरि एउटा म एउटा के पनि निवेदन गर्न चाहेँ भने भर्खरै मात्रै बोर्डमा एउटा समिति पनि बनेको छ। अहिले यो विद्यमान धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा समसामयिक स्वाभाविक रूपमा नियम कानुन भनेका चाहिँ समसामयिक रूपमा परिमार्जन गर्नुपर्ने हुन्छ। एउटै नियम सधैँका लागि हुँदैन। एउटा त्यो र त्यो यो चाहिँ सार्वजनिक निष्कासन साथसाथै यो बुक बिल्डिङ सम्बन्धी निर्देशिकामा पनि केही संशोधन परिमार्जन गर्नुपर्ने छ भने अन्तर्राष्ट्रिय अभ्यास अथवा धितोपत्र बोर्डलाई पनि विभिन्न निकायहरूबाट व्यक्तिगत रूपमा लगानीकर्ताहरूबाट विभिन्न सुझावहरू आएका छन्, यसरी जानु उपयुक्त हुन्छ भन्ने हिसाबमा ती समग्र पक्ष हेरेर यो चाहिँ नियमावलीमा चाहिँ के के सुधार गर्न आवश्यक छ भनेर अध्ययन गर्नका लागि एउटा समिति पनि बनेको छ। एउटा मैले त्यो जोड्न चाहेँ। तथापि अब हामीले चाहिँ अहिले विद्यमान कानुनी व्यवस्थामा जे छ त्यही आधारमा चाहिँ हामीले स्वीकृति प्रदान गर्ने हो। र यहाँले भन्नुभयो जस्तो अब बजारमा चाहिँ एउटा चाहिँ प्राइसमा गरेर के शब्द पर्ने हो, बोरा भर्ने भन्ने खालका त्यस्ता गतिविधि कानुनभन्दा बाहिरका गतिविधिहरूलाई त हामीले निगरानी गरेकै हुन्छौँ। हाम्रो स्वाभाविक रूपमा त्यस्तो पाइयो भने त हामीले चाहिँ नियम कानुन अनुसार हामी अगाडि बढ्छौँ नै।
केही सर्ट क्वेसनहरू गर्छु। नयाँ ब्रोकरलाई लाइसेन्स दिने अनि भेन्चर क्यापिटलहरूलाई लाइसेन्स दिने अन्य प्रोसेसहरू कुनै रोकिएको अथवा कुनै सुचारू जारी भएको केही अलिकति जानकारी दिनुहोस् न।
स्टक ब्रोकरको हकमा चाहिँ अब हाम्रो नियमावलीमै 3 वर्षमा आवश्यकता र चाहिँ औचित्यका आधारमा 3 वर्षपछि फेरि चाहिँ दिने भनेर त्यो 3 वर्षको एउटा चाहिँ पिरियड टाइम पिरियड तोकेको छ। अरूको हकमा चाहिँ हामीले त्यसरी रोकेको अवस्था छैन। अरू व्यवसायको हकमा चाहिँ हकमा चाहिँ अहिले अब रोकेको अवस्था छैन।
क्यापिटल, भेन्चर क्यापिटल जे जे छ सबैलाई तपाईँहरूले अहिले दिइरहनु भएको छ।
हजुर
अनि अर्को कुरा मैले निवेदन गर्न चाहेँ, कम्युनिटी बजारको बारेमा 10 वर्ष नियमअनुसार चल्यो, त्यसपछि बोर्ड 81 एक्सनमा आयो, अनि त्यसपछि फेरि रोकियो, अहिले बोर्ड निदायो भनेर कतिपय मिडियाहरूले पनि हेडलाइन हालिरहेको देखिरहेको थिएँ।
हजुर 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 होइन, खास गरी यस्तो छ।
के गर्दैछ बोर्ड?
अब यहाँले भन्नुभएको छ 10 वर्षमा चाहिँ चल्यो भनेको त्यो योसँग सम्बन्धित कानुन बनेको अवस्था थिएन। अनि कमोडिटी सम्बन्धी चाहिँ ऐन बनिसकेपछि त्यसको चाहिँ नियमनकारी निकायको रूपमा नेपाल धितोपत्र बोर्डलाई तोकियो। सोही बमोजिम नै केही समय अगाडि नेपाल धितोपत्र बोर्डले कमोडिटी बजारसँग सञ्चालन गर्नका लागि एक्सचेन्ज स्थापनाका लागि चाहिँ कमोडिटी एक्सचेन्जका लागि चाहिँ प्रक्रिया अगाडि बढाएको अवस्था थियो र केही बिचमा फेरि केही प्रक्रियाको ढङ्गमा त्यो रोकियो र अब अहिले अब छिटै नै अब यो प्रक्रिया पनि छिटै नै अब अगाडि बढ्ला।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो निरञ्जय घिमिरे, उपकार्यकारी निर्देशक तथा प्रवक्ता नेपाल धितोपत्र बोर्ड। उहाँसँग आज हामीले विशेष गरी अहिलेको समसामयिक विषयवस्तु र बोर्डले गर्दै आएको कामको विषयवस्तुमा कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।